गणतन्त्रको चाहिँ संविधानमा बसेर टेकेर चाहिँ संसदमा बसेर म राजावादी भनेर सडकमा जान मिल्छ? सडकमा जानलाई त आम नागरिक बनेर जानु पर्यो कि होइन, यो संविधान नमानेर राजा ल्याउनु भनेको त संविधान नमान्नु नै हो नि।
राजीनामा दिएर आम नागरिक बनेर जानु पर्यो।
संविधान नमान्नको लागि त के हुनु पर्यो भने नि यो संविधानभन्दा बाहिरको हुनु पर्यो कि। आफ्नो चाहिँ वर्चस्व कायम गरेर दासत्व लादेका थिए, त्यसको विरुद्ध आएको प्रजातन्त्र हो नि त, त्यसको विरुद्ध चाहिँ ल्याइएको प्रजातन्त्र हो नि त। प्रजातन्त्रमा राजा संवैधानिक भएर बस्दिएको भए दरबार हत्याकाण्डपछि जतिखेर राजा ज्ञानेन्द्र राजगद्दीमा बसेपछि त्यही संविधानलाई कार्यान्वयन गरिदिएको भए, बाँकी जङ्गलमा भएको माओवादीलाई शान्ति सम्झौतामा ल्याइदिएको भए 62-63को आन्दोलन गर्नु पर्दैन थियो। पानीबाट निकालेर फ्याँकिएको माछा न पानीमा प्रवेश गर्न सक्छ, न त्यहाँ पनि नछटपटी बाँच्न सक्छ।
यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक तथा व्यवसायी एमपी पराजुली हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
राजालाई स्वागत गर्नको लागि हजारौँ जनता नागरिकहरू सडकमा उत्रिए, यसको सन्देश, यसको अर्थ चाहिँ के हो सर?
सबैभन्दा पहिला कुरो त 62-63को आन्दोलनपछि जुन खालको चाहिँ नि राजनीतिक परिवर्तन भयो, त्यसमा आम नागरिकलाई राजनीतिक दलका प्रतिनिधिहरूले एकपछि अर्को गर्दै विश्वासको वातावरण क्रिएट गर्न नसकेका कारणले जो राजनीतिक दलमाथिको वितृष्णा पैदा भयो, त्यसको परिणाम जस्तो लाग्छ मलाई।
हिजोको त्यो एउटा आन्दोलन
हजुर, हिजोकोलाई त आन्दोलन पनि भन्न पाइएन। हिजो के हो भने हिजोको भिड भनेको नितान्त पूर्व राजालाई एयरपोर्टमा स्वागतको लागि गएको उनीहरूको आस्थाको उपस्थिति हो त्यो।
स्वागत गर्न। अब यो हिजोको जुन प्रकारको आन्दोलन भन्नु यहाँले भन्नुभयो, भेला भन्नुभयो, अब त्यो भेलामा नि अब भारतको उत्तर प्रदेशको युपीको मुख्यमन्त्रीको फोटो त्यसरी देखाउनु पर्ने आवश्यक किन भयो?
हजुर हजुर हजुर।
त्यो कि त्यसको अर्थ के हो? त्यसले के अर्थ राख्छ?
त्यो चाहिँ सबैभन्दा
त्यसले राष्ट्रियता झल्काउँछ त सर?
पहिला जुन पात्रले त्यो मिडियाबाजी गरे, जुन पात्रले चाहिँ त्यो भिडियो सेसन गर्दै हिँडे नि, त्यहाँनिर गलत भएकै हो। के हो भने हामी राष्ट्रियताका कुरा गर्ने, भारतीय एउटा प्रदेशको मुख्यमन्त्रीको चाहिँ नि फोटो सार्वजनिक गरेर फोटो लिएर आन्दोलन गर्नु कति न्यायोचित थियो, कति गलत थियो, पहिला बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो।
आदित्यनाथ, त्यसले त राष्ट्रियता पक्कै पनि झल्काएन राष्ट्रियता त।
र जहाँ राष्ट्रियताको कुरा निक्लियो र राष्ट्रियतावादी भनेर हामीले गर्व गरेर हेर्न लागेका चाहिँ पात्रहरू उपस्थिति भए कि भएनन् भन्ने सवालमा जहाँ राष्ट्रियताका कुरा उठाएर भारतको चाहिँ मुख्यमन्त्रीका फोटा सेसन गर्दै हिँड्छन् भने राष्ट्रियता रह्यो, राष्ट्रियता झल्कियो, त्यहाँ झल्किँदैन। त्यस कारणले त्यो गलत भएको हो। जुन ग्रुपबाट, जुन समुदायबाट, जुन राजनीतिक दल या त त्यहाँ उपस्थिति समूहबाट भयो, गलत भयो।
अब नि सर, पूर्व राजा ज्ञानेन्द्र शाहले पनि त एउटा एजेन्डा सुनाउनु पर्ने होला।
हजुर हजुर।
यदि त्यो फिल्डमा उहाँ आउन चाहेको हो भने जनतालाई भड्काउने प्रकारको मलाई साथ दिनुहोस् मात्रै भन्दाखेरि त गलत भएन र? त्यो पनि उहाँले काहीँ पनि कानुनको कुरा गर्नुभएको छैन, संविधानको कुरा गर्नुभएको छैन।
त्यहाँनिर सबैभन्दा पहिला त पूर्व राजा ज्ञानेन्द्र शाहले 6 गते दिनुभएको बेलुका, 6 गते बेलुका दिनुभएको प्रजातन्त्र दिवसको आम नागरिकलाई दिएको शुभकामना सन्देश, त्यसको विषयमा
प्रजातन्त्र दिवसको दिन होइन, मलाई साथ दिनुहोस् भनेर गरेको आह्वानले पो उथल पुथल बनाइदियो यहाँ।
छैन, होइन, त्यहाँ अर्को कुरा छ। के छ भने त्यो तत्कालीन अवस्थामा बोलिँदा, त्यो तत्कालीन अवस्थामा भन्दा पूर्व राजा ज्ञानेन्द्र शाहले आम नागरिक एक हुने बेला भएको छ, एक हुने बेला आएको छ भनेर बोल्नुभएको छ सबभन्दा पहिला।
मलाई साथ दिनुहोस् भन्नुभएको छ।
होइन, आम नागरिक एक हुने बेला आएको छ, अब हामी एक हुने बेला आएको छ, तपाईँले त्यो प्रत्यक्ष अडियो सुन्नुहोला, हेर्नुहोला, भिडियोमा प्रष्ट भनिएको छ। र राजाले मलाई राजा बनाइदियो भनेको छैन, दोस्रो कुरा। र अब राजा जब प्रत्यक्ष उपस्थिति हुनुपर्ने र आउनुपर्ने अवस्था सिर्जना भयो या जरुर देखियो, सवाल यहाँ छ। हाम्रो देशमा दुईचोटि संविधान सभा चुनाव भयो। राजाले म मेरै देशमा बस्न चाहन्छु, म यो नासो सुम्पिएर जान्छु भनेर सुम्पिएको नासो लिएर बसेका राजनीतिक दलले राजासँग जुन शर्त र सम्झौताबाट राजालाई यहाँ राखे या त राजा यहाँ बस्नुपर्ने अवस्था सिर्जना गरे र राजा कुन शर्त र सम्झौतामा बस्नुभएको छ, राजा त्यो शर्त र सम्झौताभित्र रहनुपर्छ एउटा। र अर्को कुरो चाहिँ के हो भने नितान्त राजावादीले राजा मागे उनीहरूको नैसर्गिक अधिकार हो। राजा संविधानभन्दा बाहिर मागे हो या त संविधानभित्र मागेको हो, आम नागरिकले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो।
होइन, राप्रपाको माग चाहिँ के हो त त्यसो भए? राप्रपाले त हामीलाई राजतन्त्र पुनर्स्थापना गर्छौँ भन्दाखेरि त पहिलाकै निरङ्कुश प्रकारको राजतन्त्र चाहेको हो कि?
राप्रपाको मास एकचोटि राप्रपाका नेतृत्व पङ्क्तिले के बुझ्नुपर्छ भने नि, 64मा 4 सिट, दोस्रो संविधान सभामा चाहिँ 25 सिट, 25 सिटबाट घटेर अहिले राजेन्द्र लिङ्गदेनको जुन अवस्थाको सिट छ नि तेस्रो चरणमा आउँदाखेरि राजाको पक्षमा हामी राजा ल्याउनुको लागि, हिन्दू धर्म फर्काउनको लागि र धर्म सापेक्ष बनाउँछौँ भनेर एजेन्डा राखेर चुनाव लडेका हुन् कि होइनन्, त्यो कुरो बुझ्न जरुरी छ पहिला, सबभन्दा पहिला।
स्पष्ट पार्नु पर्दैन राप्रपाले?
र दोस्रोमा चाहिँ के कुरो बुझ्नु पर्यो, के कुरो हुनु पर्यो भने यो संविधानभन्दा बाहिर द्वन्द्व गरेर जसरी संविधान परिवर्तन भयो त्यसै गरी द्वन्द्वबाट या त अर्को परिवर्तन गर्ने एउटा आन्दोलनबाट सम्भव होला।
त्यो हिजोको
यत्तिकै राजा आउँछन् र राजा चाहिँ राजगद्दीमा बस्छन् भन्ने सवालमा चाहिँ म चाहिँ विश्वस्त छैन, विश्वास लाग्दैन मलाई।
त्यो हुनु भयो कि भएन तपाईँको विचारमा के छ?
यस्तो यो संविधान मान्ने कि नमान्ने, यो संविधान नमान्ने भए
होइन, संविधानको कुरा होइन सर, यहाँ त व्यवस्थाको कुरा छ त।
हो, यो होइन, त्यो त जनमत सङ्ग्रहमा जानु पर्यो।
राजतन्त्र कि गणतन्त्रको क्वेसन हो नि त सर यहाँ त।
अहिले पाइन्छ त्यो कुरा गर्न? 2072-73ले के प्रमाणित गरेका छ त्यो मान्दिनँ भनेर लाग्नु पर्यो सडक आन्दोलन, त्यो ध्वस्त गर्नु पर्यो। त्यही संसदमा बसेर त्यहाँको तलब भत्ता खाएर त्यो यो संविधानभित्रको चाहिँ सांसद होइनन् हिजोको आन्दोलनकारी,
राप्रपा भनौँ।
अहिले राजीनामा दिनु पर्यो। सबभन्दा पहिला राजा ल्याउने हो भने सङ्घर्ष गर्नु पर्यो।
राजीनामा दिएर सङ्घर्ष गर्नु पर्यो होइन?
गणतन्त्रको चाहिँ संविधानमा बसेर टेकेर चाहिँ संसदमा बसेर म राजावादी भनेर सडकमा जान मिल्छ? सडकमा जानलाई त आम नागरिक बनेर जानु पर्यो कि यो होइन, यो संविधान नमानेर राजा ल्याउनु भनेको त संविधान नमान्नु नै हो नि।
राजीनामा दिएर आम नागरिक बनेर जानु पर्यो।
संविधान नमान्नको लागि त के हुनु पर्यो भने नि यो संविधानभन्दा बाहिरको हुनु पर्यो कि।
सब यहाँ
स्वतन्त्र नागरिक बन्न पाइन्छ, नपाउने भन्ने त होइन। राजाको आह्वान गर्न पाइन्छ, नागरिक भएर किन नपाउने? कसैले चाहिँ नि एमाले बन्न पाउँछ, कसैले काङ्ग्रेस बन्न पाउँछ, कसैले माओवादी बन्न पाउँछ भने अर्को दोस्रो व्यक्ति आएर चाहिँ म राजावादी बन्न पाउँदैन? पाउँछ, तर यो संविधानभन्दा बाहिर हो नि त त्यो कुरो त।
अब नि सर
दुई तिहाई ल्याएर राजा ल्याउनु पनि पाइयो संविधान संशोधन गरेर, तर आज यो संविधानमा बसेर यो संविधानको चाहिँ तलब भत्ता खाएर म राजावादी भन्न चाहिँ पाइन्छ कि पाइँदैन भन्ने
त्यो चाहिँ प्रश्न रह्यो।
भयो।
अब सर हिजो नि यो पर्यटन प्रवर्धक रमेश राज बास्तोलाले चाहिँ जुन प्रकारको एउटा लेटर सरकारी लेटर हेडमै महाराज धीराज श्री 5 महाराज धीराजलाई हामी स्वागत गर्छौँ भन्ने प्रकारले श्री 5 लेख्नुभयो, लेखेर एकैबद्धता जनाउनु भयो।
हजुर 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 हजुर
अब यो कानुन सम्मत छ?
हजुर मैले भनिसकेँ,
यो लेख्न पाउँछ?
72को संविधानले नदिएका कुरा गर्न पाइँदैन।
त्यही त, यो अधिकार नत्र कसले दियो उहाँलाई, कसले अधिकार दियो?
संविधानभन्दा बाहिर जान पाउँछ पाउँदैन भन्ने सवाल चाहिँ यो राज्य सञ्चालकका जिम्मेवार पदाधिकारीले बुझ्ने कुरा हो।
भनेपछि त्यो अधिकार हनन, अधिकार जुन अधिकारभन्दा बाहिर नागेर गएर उहाँले त्यस्तो श्री 5 लेख्नुभयो होइन
नागेर गएर हो, हस् हो।
सरकार लेटर हेडमा।
सरकारले के कुरालाई दिने, के कुरालाई नदिने, कुन कुरालाई चाहिँ नि खुलेर जान पाइन्छ, कुन कुरालाई चाहिँ नि त्यो खुलेर जान पाइँदैन भन्ने कुरो त एउटा मार्गदर्शन त तयार गरेको छ नि त। त्यो मार्गदर्शन र त्यो मापदण्डभन्दा बाहिर गएर मैले त्यो गलत हरकत गर्न मिल्छ कि मिल्दैन मैले सोच्नुपर्छ। मैले अहिले राजावादीहरूलाई सुझाव र सल्लाह दिनुपर्छ भने राजा तपाईँहरूलाई चाहिएको हो भने तपाईँहरू यो संविधान नमानेर माग्न पाउनुहुन्छ। संविधानको तलब भत्ता खाएर यो संविधानबाट चाहिँ नि चुनिएर गएर म राजावादी भनेर आन्दोलन गर्न मिल्दैन होला जस्तो लाग्छ मलाई।
तर राप्रपाकै अध्यक्ष राजेन्द्र लिङ्गदेनले त ज्ञानेन्द्र शाहलाई दाईको हत्यारा भन्नेलाई त हामी जेल हालेर देखाउन सक्छौँ भनेर चुनौती दिनुभयो त।
हजुर। अब राजा ज्ञानेन्द्रलाई हत्यारा भनेर भन्दै गर्दा कोही नितान्त पात्रले भनेकासँग मैले त्यसको टिका टिप्पणी गर्न चाहन्न, पात्रले बोलेका कुरालाई। अन्यथा त्यो तत्कालीन घटनामा दरबार हत्याकाण्ड भइसकेपछि त्यो घटनालाई तत्कालीन सभामुख तारानाथ राणाभाटले यो हत्याको दोषी करार गरेका छन् दिपेन्द्रलाई।
फेरि आफै पनि मारिएका छन्।
अनि जुन त्यो बेलाको दस्तावेज सार्वजनिक गर्ने क्रममा राजा युवराजले मारिबक्स्यो, आफू पनि मरिबक्स्यो भन्दै रटट र भटटको चाहिँ प्रतिवेदन सार्वजनिक गरेका छन्, सबैलाई सामान्य राखेर।
त्यो तपाईँलाई विश्वास लाग्छ सर?
अब रह्यो मलाई सोध्नुभयो भने
मुकुट लगाएर ती दरबारभरि 4-5 जना दिपेन्द्र घुमिरहेका थिए भन्नेहरू पनि त छन् नि।
सुन्नुहोस् न, त्यसलाई चाहिँ मैले के भन्नुपर्छ भने सबैभन्दा पहिला त्यहाँ त एउटा कम्पनी नै थियो छ नि आर्मीको, त्यहाँ त 999 जस्तो लाग्छ मलाई, जे होस् 1000भन्दा कम नहोला त्यति त सुरक्षा घेरा छ नि त आर्मीको। 1000 सुरक्षा घेराभित्रको आर्मी कतिजना मरे त्यो दिन त्यहाँ ड्युटी गर्ने सेनाको गणपति या त त्यो कम्पनी प्रमुख मरे कि जीवित छन्? दुईटा। त्यो दिन जुन जुनको अङ्गरक्षकहरू बाँचे कि मरे, तिनवटा कुरा। यदि अन्यथा दिपेन्द्रलाई दोष लाउनु पर्ने कारण के?
यो हत्याको विषयलाई लिएर हामी अहिले अलिकति अर्को एपिसोडमा कुराकानी गरौँला सर।
हजुर
यहाँ मैले राखेको क्वेसन चाहिँ, यहाँलाई राख्ने क्वेसन चाहिँ के हो भने, यदि सच्चा राजावादी हो भने नि ती वीरेन्द्रका वंशनाश भए ती हत्याको विषयमा किन प्रश्न उठाउँदैनन्?
हजुर हजुर।
सच्चा राजावादीले त्यो प्रश्न उठाउनु पर्दैन यति बेला?
सुन्नुहोस् न,
हत्यारा को हो भनेर खोजीमा लाग्नु पर्दैन कि के हो खास?
सबैभन्दा पहिला राजावादीहरू 64 सालमा
राजा, हामी राजाको सन्तान हौँ भन्ने अनि आफ्नो पिताको हत्यारा नखोज्ने?
म एकचोटि 64 सालमा जान चाहेँ। जतिखेर पहिलो संविधान सभाका बेलामा यिनीहरूले फरक मत राखेरै आवाज उठाउन पाउँथे त, किन उठाएन? राजावादीहरू किन जुर्मुराएन? किन काङ्ग्रेस एमाले र माओवादीलाई भोट हालेर चाहिँ धर्मनिरपेक्ष बनाउँदाखेरि हुबहु पास गर्न गए? राजा त त्यो बेला फ्याँकिया हो नि त, त्यो उनीहरूले फ्याँकेका हुन् नि त। र त्यसपछि दोस्रो संविधान सभामा 25 सिट भएको राप्रपाले के गर्यो? संसदमा अनुपस्थित भएर अघिल्लो संसदले गरेका निर्णयहरू हुबहु पास गर्नलाई चाहिँ सहमति जनायो। उपस्थिति नहुनु भनेको के हो त? सहमत गर्नु होइन।
सहमति जनाउनु हो।
उपस्थिति भएर फरक मत राखे भए नि त आज गर्व गर्ने ठाउँ हुन्थ्यो। त भने हिजो चाहिँ आफैलाई परेर फ्याँके, अहिले राजा चाहिन्छ भन्दै गर्दा माग पाइन्छ, फेरि माग्न पाइन्छ, किनभने अहिले नवराजाहरूको दम्बले आएको यो अवस्थालाई जसले विश्वास गरेन त्यसले माग्न पाउँछ। तर यो संविधानले कति अधिकार दिन्छ, कति अधिकार दिँदैन, अधिकार खोसेर लिने हो कि मागेर पाउने हो भन्ने कुरो चाहिँ खोज्नुपर्छ।
यो तपाईँ हामीले गरिरहेको लाइनमा फेरि हामी आउनेछौँ। एउटा क्वेसन, जस्तो हिजो मात्रै यो सार्वजनिक ठाउँमा विभिन्न क्षति भयो भनेर चाहिँ महानगरले 1 लाख रुपियाँ जरिवाना तिरायो, एक लाख रुपियाँ आज राप्रपाले बुझाए पनि, यो विषयलाई यहाँले कसरी खण्डन गर्नुहुन्छ सर?
हजुर हजुर हजुर। सबैभन्दा राम्रो कुरो चाहिँ के हो भने केही व्यक्तिहरू, केही पात्रहरू उच्छृङ्खल भिड पस्दा, राजावादीको मात्रै भिड पस्यो कि राजावादीको भिडमा चाहिँ अरू गए, जुनसुकै भए पनि भौतिक संरचना राजनीतिक दलको आडमा होस् या त राजाको स्वागतकै भिडमा उपस्थिति हुँदाखेरि पनि भौतिक सम्पत्ति क्षति हुने गरी तोडफोड गर्नु, भत्काउनु, नाच्नु र बिगार्नु गलत थियो। त्यो गलतको चाहिँ दण्ड जरिवाना महानगरले तिरायो भने त्यो राम्रो काम गर्यो।
अब एक प्रकारले भन्ने हो भने बालेन्द्र शाह राजावादी हुन् कि भनेर चाहिँ राजाको पक्षमा वकालत गर्ने मान्छे हुन् कि व्यक्ति हुन् कि भनेर चाहिँ राजावादीहरूले मनको लड्डु घिउसँग खाँदै बसिरहेका थिए।
हजुर।
अब हिजो देखाइदिनु भयो एक प्रकारले भन्ने हो भने उहाँ राजावादी होइन रहेछ भनेर पुष्टि गरिदिनु भयो, किनभने उहाँ त राष्ट्रवादी देखियो होइन, न दल न राजा,
सबैभन्दा पहिला बस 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 बालेनको सवालमा कसैले म यो मेरो यो तेरो भनेर क्रिया प्रतिक्रिया जनाउँदै गर्दा बालेन एउटा स्वतन्त्र नागरिक, मनदेखि आफूले आफैलाई स्वतन्त्र बनाएर सबै कुरा त्यागेर स्वतन्त्र भएको मान्छे है, ऊ राष्ट्रियताको लागि र राष्ट्रहितको लागि, आम नागरिकको हितको लागि सबैभन्दा राम्रो काम गर्छ।
राष्ट्रहितको लागि जे पनि गर्ने मान्छे देखियो।
त्यस कारणले ऊ के हुँदैन, न यो राजावादी हुन्छ न यो विभिन्न दलका दलवादी हुन्छ। ऊ स्वतन्त्र प्राणी हो, स्वतन्त्रै रहन्छ। त्यस कारणले जे गरे बालेन शाहको निर्णय होस् या त यो काठमाडौँ महानगरपालिकाको निर्णय ठिक छ।
अब यो यति बेला राजालाई काउन्टर दिनको लागि चाहिँ यो गणतन्त्रका नेताहरू एकजुट हुनतिर लागे भनेर पनि खण्डन भइरहेको छ, विश्लेषण त्यसरी पनि भइरहेछ।
हजुर हजुर हजुर।
यहाँको चाहिँ के लाग्छ विचार सर, यो हो?
सबैभन्दा पहिला चाहिँ के हो भने राज संस्थाको बारेमा राजा सलबलाए भन्ने सवालमा राजाले नै आफैले बोल्नुभएछ। मैले चाहिँ बोल्दै गऱ्यो भने म चाहिँ जुर्मुरायो भनेर चाहिँ नि मलाई आरोप आउने गरेको छ। त्यस्तो होइन भनेर उहाँले आफैले के भन्नुभएको छ त भन्दा म जुर्मुराएको होइन, यो अवस्थाले मलाई बोलाइरहेको हो भन्नुभएको छ उहाँले। र त्यही कुरो चाहिँ यदि राजनीतिक दल सुध्रिएनन् भने, यदि राजनीतिक दलले आफूले आफूलाई समीक्षा गर्न सकेनन् भने तपाईँले भने जस्तो दलहरू एकजुट हुँदाखेरि पनि नागरिक चाहिँ अर्को जुट भइसकेको अवस्था छ। त्यस कारणले बेलैमा सुध्रिन, सचिन र सच्याउन चाहिँ जरुर भइसकेको छ। राजनीतिक दलको घमण्डको पराकाष्ठ र नवराजाहरूको गलत परिणामको फाइदा चाहिँ अहिले राजावादीहरूले हिजोको भिडबाट देखाइदिए।
सुध्रिनको लागि चाहिँ एउटा यो ठुलो चेतावनी भयो हिजोको भिड होइन,
एउटा चेतावनी हो यो। हो हजुर। हिजोको भिडले, हिजोको एक जथाले राजा आइहाल्नुहुन्छ, राजा भइहाल्नुहुन्छ भनेर चाहिँ नि दुवै पक्षले नसोच्दा हुन्छ। तर यही अवस्था रह्यो भने राजनीतिक दलहरू सचिएनन् भने हुन चाहिँ सक्छ।
हुन सक्छ भन्ने सङ्केत चाहिँ हो, भन्ने सङ्केत चाहिँ हिजो देखा पर्यो होइन।
हो, देखायो।
अब यो राप्रपाका सांसद भनौँ ज्ञानेन्द्र शाही, उहाँले त यो जुन योगी आदित्यनाथको फोटो राख्नको लागि चाहिँ हामीलाई हाम्रै प्रधानमन्त्रीले भन्नुभयो राख्नुपर्छ, देखाउनुहोस् त्यहाँ भनेर भन्नुभयो भनेर अभिव्यक्ति दिए।
हजुर हजुर।
अब यो के होला सर, यो हुन सक्ला प्रधानमन्त्रीले?
अब एउटा कुरो चाहिँ के हो भने सबैभन्दा पहिला अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, उहाँ नै पात्र हो राजालाई धेरै नजिकबाट गाली गरिरहने पात्र।
राजा ल्याउनुपर्छ भनेर फोटो राख्न लाउनु भयो भन्ने सवालमा विश्वासै गर्ने ठाउँ त छैन, तर उहाँहरूको साँठगाँठ छ भने हुनसक्छ।
साँठगाँठ त कसरी होला र? उहाँले अभिव्यक्ति दिनुभयो त, कानुन नमान्ने, संविधान नमान्ने उहाँको अभिव्यक्ति मैले सुने भनेर सुने।
अब यसो भयो, हजुर हो, त्यसो हुँदाखेरि त होइन।
त्यस्तो यसरी अगाडि यसरी अराजक शैलीमा अगाडि बढ्दै गयो भने त उहाँलाई कारवाही गर्न सकिन्छ भनेर पनि प्रधानमन्त्रीले भन्नुभयो।
बास यही कुरालाई हामीले के कुरा दुईटा कुरा क्लियर भएर बुझ्नुपर्छ र यही कुरालाई समीक्षा गर्न जरुरी के छ भने राजालाई ल्याएर गणतन्त्र मास्ने पक्षमा केपी ओली छैनन्। त्यसै गरी राजालाई फेरि राजा बनाउन ल्याउने अवस्थामा शेरबहादुर देउवा पनि छैनन्। अब राजा बनाउन सहमत देलान् त प्रचण्डले, त्यहाँ पनि सम्भव छैन भने काङ्ग्रेस एमाले माओवादीले साथ दिएनन् भने राजेन्द्र लिङ्गदेनको जुरुक्क उठाइले राजा आउनु होला, पहिलो कुरो त त्यहाँ। अर्को दोस्रो कुरो के हो भने राजा भिडबाट आउने कुरामा दुई मतै छैन र संविधानको धारा पल्टाएर धारा केलाएर यही संविधानबाट राजा आउने, राजा पाउने र राजा बस्ने भन्ने कुरो सम्भव छैन। रह्यो, हामी फर्केर 2047 जान्छौँ। राजाका शासनकालमा राम्रै राम्रा भएका थिए, राजाका शासनकालमा केही पनि गलत भएका थिएनन्। आम नागरिकले परिवर्तन त्यसै मागेका हुन्।
यो प्रश्न अहिले पनि उठ्छ सर।
सबैभन्दा जड प्रश्न त्यहाँ छ। हिजो राजाका नाममा हामी राजावादी हौँ भनेर गाउँ गाउँमा टोल टोलमा जसले चाहिँ छ नि पञ्चायती पालामा गुन्डागर्दी शैलीमा चाहिँ नि आफ्नो चाहिँ वर्चस्व कायम गरेर दासत्व लादेका थिए, त्यसको विरुद्ध आएको प्रजातन्त्र हो नि त। त्यसको विरुद्ध चाहिँ ल्याइएको प्रजातन्त्र हो नि त। प्रजातन्त्रमा राजा संवैधानिक भएर बस्तिएको भए दरबार हत्याकाण्डपछि जतिखेर राजा ज्ञानेन्द्र राजगद्दीमा बसेपछि त्यही संविधानलाई कार्यान्वयन गरिदिएको भए, बाँकी जङ्गलमा भएको माओवादीलाई शान्ति सम्झौतामा ल्याइदिएको भए 62-63को आन्दोलन गर्नु पर्दैन थियो, दरबारै साफ गर्नु पर्दैन थियो होला।
केही न केही गलत भएर त जनताले परिवर्तन चाह्यो होइन?
जतिखेर राजाले शासनकाल आफ्नो हातमा लिएपछि को आन्दोलनको परिणाम होइन 62-63को आन्दोलन। राजालाई सुझाव र सल्लाह दिनेले सही सुझाव र सल्लाह त दिँदा रहेनछन्। दिएको भए देशै छोडेर गएका तुलसी गिरीलाई ल्याएर उपाध्यक्ष बनाउनु पर्थ्यो, अरू कोही थिएनन् यहाँ। त्यो बेला काङ्ग्रेसकोलाई उपाध्यक्ष, एमालेकोलाई चाहिँ अर्को उपाध्यक्ष बनाइदिएको भए जङ्गलबाट ल्याउनु बाँकी थियो माओवादी, आएपछि के पदमा बस्थ्यो कि चाहिँ शान्ति सम्झौतापछि उसैले कब्जा गरेर लिएर जान्थ्यो, अरूलाई ल्याएर त राख्न जरुर थिएन नि त।
भनेपछि राजतन्त्रमा पनि अलिकति समस्या थियो, निरङ्कुशता लादेको कारणले गर्दा जनताले परिवर्तन चाहेर गएको हो।
लादिएको कारणले गएको
अनि अहिले चाहिँ किन जनताहरू यसरी फेरि फर्काउनुपर्छ, पुनर्स्थापना गर्नुपर्छ भन्दैछन् त सर?
हो। यसमा के हो भने हामीले बुझ्ने कुरा अहिले पनि हिजोको भिडमा पनि तपाईँले हेर्नुभयो भने हिजोको भिडियो फुटेजहरू जति पनि सार्वजनिक भएका छन् कि त 25-30 भन्दा मुनिका छन् कि त 60-65 भन्दा माथिका छन्। हिजोको भिड हेर्नु होला तपाईँले, किन भन्दा
त्यो त देखिन्छ, किनभने हामी त्यही भिडमा थियौँ भिडियो खिच्दै।
बस त्यही के कारणले त्यो हो भने भन्दा राजा हटाइएको 20 वर्ष भयो। राजा चाहिँ 20 वर्षदेखि के हुनुहुन्छ त?
साधारण रूपमा बसिरहनु भएको छ जनता जस्तै गरी।
साधारण नागरिकको रूपमा बस्नुभएको छ भने त्यो 5 वर्षको बच्चा थियो भने 20 वर्ष 5 वर्ष 25 वर्षको हो, त्यही 25 वर्षकोलाई राजा चाहिएको छ। त अर्को कसलाई चाहिएको छ? 60-65 भन्दा माथिकोलाई चाहिएको छ। यस कारणले 60-65 भन्दा माथिकोलाई चाहिएको छ। उसले हिजो पञ्चायती शासनकालमा आफ्नो वर्चस्व कायम गरेर यहाँ चाहिँ छुट्टै राजा भएर बसेको थियो।
निरङ्कुश राजा उहाँहरूले देख्नु भएको छैन।
होइन, उहाँहरू आफै हाम्रा निरङ्कुशता लादेर बसिरहनु भएको थियो नि हामीलाई।
होइन, अहिलेको जुन आन्दोलनमा हिजो होमिएका व्यक्तिहरू हिजो भन्नु देख्नुभयो नि तपाईँले,
20 वर्ष 25 वर्षकाले कसरी देख्नु, के भोग्नु उनीहरूले?
थाहा नपाएरै समर्थन गरेको हुन्छ त्यसो भए हिजो?
30 वर्षकाले नि थाहा पाएका छैनन्, 10 वर्षको बालकले के थाहा पाउँछ के अङ्कुश के निरङ्कुश?
भनेपछि केही थाहा नपाइकन हिजोको त्यहाँ आन्दोलनमा थिए।
एउटा कुरो चाहिँ हिजोका आन्दोलनमा उत्रेका केही पात्रहरू राजाको हिजो पनि राजाका चाहिँ शासनकालमा प्रत्यक्ष अप्रत्यक्ष लाभदायीहरू छन्, केही बुझ्दै नबुझेका छन् जो कि राजाका शासनकालमा के हुन्छ के हुँदैन, के भोग्यो के भोगिएन नबुझेकाहरू छन् भने अन्यथा सबैजना मान्छे राजाका समर्थक थिएनन् भनेर पनि बुझ्ने ठाउँ त्यो प्रशस्त छ। यस कारणले हामी 17 मिनेट गौशालादेखि चाबेल त्यो आइरहेको भिडलाई चाहिँ हामीले फर्केर गएका चाहिँ 100-200 मोटरसाइकलहरूको र्याली देख्यौँ, बार बार फर्किने, जयबागेश्वरीबाट चाबेल आउने, चाबेलबाट जयबागेश्वरी जाने, चाबेलबाट मित्र पार्क आउने, मित्र पार्कबाट चाहिँ चाबेल जाने भिडहरू देख्यौँ। त्यो भिडमा बजाइएको बाइक, त्यो भिडमा चाहिँ चलाइएको बाइक र त्यहाँ भएका अवस्थाहरू सबै निहाल्दाखेरि हुन त भिडमा केही उच्छृङ्खल भेटिन्छन्, त्यसमा सबैजना युवा जथाजथी चाहिँ राजाको प्रत्यक्ष शासनकाल नभएका र नबुझेकाहरू नै बढी थिए भन्ने कुरामा चाहिँ प्रष्ट छ।
सर, अब अलिकति विषयान्तर गरौँ।
हजुर
यति बेला अब राष्ट्रसभाका सभापति रवि लामिछाने चाहिँ सहकारी ठगी आरोपमा अब 4 ठाउँमा चाहिँ मुद्दा खेपिरहेको अवस्था छ, खेपिरहेका छन्।
हजुर
सरकारले पर्सामा पनि यही हप्ताभित्र चाहिँ मुद्दा हाल्ने भन्ने प्रकारको तयारी गरिरहेको छ भन्ने प्रकारको समाचार पनि सार्वजनिक भएको छ। अब यो हिजो मात्रै यो राजाको जुन प्रकारको आन्दोलन त्यहाँ देखियो, अब त्यो आन्दोलनमा प्रष्ट तरिकाले चाहिँ रास्वपाले आफ्नो मत नराखेको भन्ने पनि धेरैजनाले शङ्का गरेको छ, त्यहाँ प्रश्न उठाएको छ।
हजुर हजुर हजुर।
रास्वपा चाहिँ हिजोको मुद्दालाई लिएर किन मौन बसे भन्ने प्रकारको कुराहरू पनि आइरहेको छ। यो विचार यसमा के हो रास्वपाको धारणा सर हिजोको आन्दोलनलाई लिएर?
एउटा कुरो त के भने अहिले राजनीतिक दलले खुलेर सबैले आफ्नो धारणा सार्वजनिक गरेका छैनन्, गरेका छन् त जम्मा तिनजनाले, तिनवटा पार्टीले हामी यो राष्ट्रिय मुद्दामा चाहिँ एक भएर अगाडि बढ्छौँ भनेका छन् अहिलेको मुद्दालाई। अब रासपाको सवालमा के हो भने रासपा यो गणतन्त्रको एक पहरेदार भएर आएको उदाउँदो शक्ति, गणतन्त्रभित्रको शक्ति हो नि त यो। भोलि राजाको भिड देखेर राजापट्टि जाँदा बेनिफिट हुन्छ भनेर न्युट्रल बस्यो कि भन्ने कसैले बुझ्दै गरेको भए रासपा सङ्घीयता विरोधी त पक्का हो, त्यही भएर उसले सङ्घमा मान्छे उठाएन प्रदेशमा, हो सङ्घमा मात्रै उसका उम्मेदवार हुने त, प्रदेशमा उसको उम्मेदवार त छैन नि त। तर यो संविधानभित्र एउटा नमान्ने मान्छे के हो, नमानिएको चिज के हो भन्दा सङ्घीयता नमानेर उसले प्रदेशमा उम्मेदवार दिएन होइन, सङ्घीयता विरोधी त हो नि त। अब रह्यो धर्मनिरपेक्षको,
ए, रास्वपा पनि संघीयता विरोधी
नभए त उम्मेदवार किन दिएन त? एउटा एजेन्डा त प्रष्ट छ त देखिएको।
भनेपछि राजाको पक्षमा वकालत गर्छ नि त यति बेला अब रास्वपाले पनि।
त्यो अर्को पाटो भयो, त्यो अर्को पाटो हो। यिनले यो संविधानभित्र बसेर प्रदेशमा उम्मेदवार दिएनन् भनेपछि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दा प्रत्यक्ष रूपमा नै सङ्घीयता विरोधी त हो नि त। अब रह्यो राजाको विषयमा या त धर्म निरपेक्षको विषयमा। धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भनेर आवाज उठाउने पात्रहरू धेरै छन्, तर यहाँ चाहिँ के भने एउटा कुरो अर्को मोड, एउटा कुरो अर्को चोट भइरहेको छ। त्यस कारणले राज संस्था हो या त गणतन्त्र भनेर रासपाले बोलेन, बोल्नुपर्छ भन्ने सवालमा चाहिँ मलाई के लाग्छ भने अहिले रासपाका सभापतिलाई पानीबाट निकालेर फ्याँकिएको माछा न पानीमा प्रवेश गर्न सक्छ, न त्यहाँ पनि नछटपटी बाँच्न सक्छ।
चारवटाबाट ढलौटीमा छुटे, यहाँबाट पनि ढलौटीमा छुट्छन्। त्यो एकदम ढुक्क भइसकेपछि त्यहाँ डिएसपी चेन्ज गरियो, मुद्दा थाती राखियो।
पर्सामा।
किन त भन्दा त्यहाँ चाहिँ हरेक बहानामा ढलौटीमा पठाइदिउँ के पूर्वपक्षमा पठाइदिउँ। त्यहाँ पूर्वपक्षमा जाने बित्तिकै मुद्दा सिद्ध्याउँदाखेरि 5 वर्ष जान्छ। रासपामा किन रवि बोलेनन् अथवा रासपा किन बोलेन भने रासपाभित्र जुन खालको अवस्था आइरहेछ नि रविमाथि प्रहार भएर, त्यसैको पराकाष्ठ राजावादीले टाउको उठाए। राम्रोसँग बुझिरहनु होला। रविलाई साथ नदिनु, रविलाई अन्याय गर्नु, राजावादीले टाउको उठाउनु ठ्याक्क मिल्छ।
रास्वपाका सांसद मनिष झाले पनि सर यही भने, यहाँले भन्नुभयो जस्तै गरी रङ्गशालामा जुन प्रकारको कुटपिट भयो, अनि अब एक प्रकारले भन्यो भने बालेन शाहलाई थर्काउने, रविलाई थुन्ने, कुलमान घिसिङलाई लखेट्ने, यो कारणले गर्दाखेरि चाहिँ राजावादीहरू सडकमा आउन बाध्य भयो, उहाँहरूलाई सजिलो भयो भन्नुभयो के?
हो, योगेश भट्टराईले संसदमा भन्नुभएको हो नि, हामीले ल्याएको व्यवस्थामा हामीले हाम्रो मनलाई गर्न नपाउने, तिमीहरूसँग सल्लाह लिनुपर्ने भनेर थर्काउनु भएको छ सांसदलाई। संसदमा संसदलाई थर्काउनु भएको छ। के उहाँले लिएर आउनुभएको व्यवस्था लुट्नको लागि? हामी 19 दिन आन्दोलन गरिदिएको उनीहरूलाई लुट्नको लागि होइन नि त। आम नागरिकले आन्दोलन गरेर ल्याएको परिवर्तन भनेर त नागरिकलाई न्याय दिनको लागि, विधिको शासन चलाउनको लागि, हिजोका राजाले राम्रो गरेनन् भनेर राम्रो गर्नको लागि, राजाभन्दा म ठुलो राजा बन्छु भन्नलाई हो। राजालाई हटाएर जनतालाई राजा बनाउँदै गरेको का परिणाम भनेको के भने जनतालाई दासत्वमा लगेर जाग्ने काम गरियो। त्यस कारणले राजाहरूलाई सिद्ध्याउनको लागि पूर्व राजालाई नै साथ दिन नागरिक फर्किए।
अब सर यो हाम्रो अहिलेको नेपालको राजनीतिक अवस्था चाहिँ उकालो पनि बग्ने खोला जस्तो भयो क्या। जस्तो यहाँले अहिले अलिकति भनिहाल्नुभयो, यति बेला रास्वपाले पनि अब राजतन्त्र राज संस्था पुनर्स्थापनाको लागि जोड दिन्छन् कि भन्ने प्रकारको कुरा पनि यहाँले गर्नुभयो। तर अब निष्कासित जो सांसद हुनुहुन्छ रास्वपाको सांसद होइन, अब मुख्यमन्त्री मन्त्री भनौँ, अब मुकुल ढकाल,
हजुर, निलम्बित सांसद भन्नु न। ए हजुर, ए हजुर हजुर
उहाँले के भन्नुभयो भने नि, अब रवि लामिछाने चाहिँ ओली र देउबासँग भित्रभित्रै मिल्न खोजिरहेको छ, मिल्ने छाटकाट छ भनेर अभिव्यक्ति दिनुभयो।
हजुर हजुर। एउटा कुरो तपाईँलाई मैले के क्लियर गर्न चाहन्छु, मैले बुझेसम्म चाहिँ आम नागरिकसँग पुग्ने गरी भने रवि लामिछाने यी चारवटा मुद्दा सकेर, पाँचौँ मुद्दा त बाँकी नै छ, अहिले थाती छ, यो सकेर उच्च अदालतबाट निर्णायक भएर फेरि सांसद बन्नको लागि यो 84 उनको लागि समय काफी छैन। क्लियर हुनुहोला।
रविलाई।
त्यस कारणले 84मा रवि जान पाएनन् भने र रविका मुद्दा सबै नसेलाइकन, फाइनल नभइकन रवि अगाडि बढ्न पाउने भइदिने हो भने रविले हिजोको बारेमा बोल्नु या त यो काङ्ग्रेस एमालेको लागि बोल्नको लागि धेरै पर्याप्त कुराहरू छन्। किन उनी मौन बस्न बाध्य भए भन्दा उनीसँग धेरै कुरा छन्। उनीलाई जति बोल्न गाह्रो छ, हामी बुझ्नेलाई पनि त्यति गाह्रो छ।
बोल्ने बित्तिकै फसाउने के हो, के भन्नु खोज्नुभयो?
होइन, रवि बोल्ने के भनेर बोल्ने? जिल्ला अदालतमा कसले,
पार्टी सभापति पनि निलम्बित छ अहिले उहाँको, होइन? पार्टी सभापति पनि होइन एक प्रकारले भन्ने हो भने अहिले सांसद पनि हुनुहुन्न नै भनौँ, निलम्बित हुनुहुन्छ।
त्यही भएर त उहाँ निस्किहाल्नु। सुन्नुहोस् न, हो अब के बोल्ने, कहाँ बोल्ने? जस्तो उहाँको लागि एक वर्षदेखि निरन्तर बोल्ने मिडियाहरू र रवि लामिछाने कहाँ छन् भनेर खोज्नुपर्ने भएछ। रवि लामिछानेको के भयो भनेर खोज्नुपर्ने बेला भएछ। किन? एक त उनी मौनमा भएर, अर्को त उनी मिडियामा ननिक्लिएर। अब उत्तर कसले दिने रविको बारेमा?
तर उहाँको रास्वपाको यो प्रेस सल्लाहकारले चाहिँ पार्टीको समग्र समीक्षा र भावी तयारीबारे प्रतिवेदन लेखिरहेका छन् हाम्रा सभापतिले रवि लामिछानेले भनेर भने।
हजुर हजुर, त्यो चाहिँ यस्तो हो, रवि लामिछाने जान त कहाँ जानु त? यी पाँचवटै मुद्दा फेस गर्नुपर्छ, पाँचवटैबाट क्लिन चिट पाउनुपर्छ, फेरि नेतृत्वदायी भूमिका निर्वाह गर्नु।
होइन, पर्साबाट पनि धरोटीमा छुट्यो भने त उहाँको सांसद पद त पुनर्बहाली हुन्छ नि त, होइन?
पद नफुक्का हुन्छ, सुन्नु, पद नफुक्का होला।
होइन, संसदमा बोल्न पाउने त्यहाँ चितवनको नागरिकहरू त अहिले जनप्रतिनिधिविहीन भएका छन् नि, एक प्रकारले हेर्ने हो भने।
सुन्नुहोस् न, मैले भन्दै गर्दा के हो भने रवि लामिछानेलाई सुरुदेखि जे जे भन्दै आएका कुराहरू प्रमाणित हुँदै हुँदै आएका होइनन् अहिलेसम्म। यो हुन्छ अब भने भयो होइन, यस्तो यस्तो हुन्छ भने भइरहेछ होइन, भने अब हुने के हो त? एउटाले 6 महिना लायो भने फाइनल हुँदाखेरि 1 वर्ष लाउने, त्यसपछि अर्कोमा जाने, समय छ 2 वर्ष
84मा चुनाव लड्न नदिने योजना हो कि क्या हो, कि के हो, के देख्नुहुन्छ?
हो। त्यो मैले के भने त, के बुझाउँदैछु तपाईँलाई? अब समय छ 2 वर्ष, चारवटामा मुद्दा सकिँदा त लाग्छ 4 वर्ष, 1 वर्षमा सकियो भने एउटा त सुरु नै भएको छैन।
होइन, उहाँको चाहना चाहिँ पर्सामा पनि मलाई चाँडै मुद्दा लगाइयोस् र त्यहाँबाट पनि छुटकारा पाऊँ अनि चाहिँ म पार्टीको जिम्मेवारीमा फर्कन सकौँ भनेर उहाँको चाहना त्यो भनेर प्रेस सल्लाहकारले भन्नुभयो।
त्यसपछि त्यसो नै होइन हो। सुन्नुहोस् न, प्रेस सल्लाहकारले भन्नुभयो रवि लामिछानेको चाहनाको कुरा बोलिदिनु भएको हो। रवि लामिछानेलाई सिद्ध्याउनेको चाहना चाहिँ के छ भनेर बुझ्नु परेन। सबैभन्दा पहिला त रवि लामिछानेलाई चलाएको कारणले, रवि लामिछानेमाथि अन्याय गरिदिएको कारणले राजावादीहरूले टाउको उठाउन पाए। अब त्यसले तपाईँहरूलाई पनि अन्याय गरे नि अस्ति अध्यादेश मार्फत चाहिँ जो चाहिँ प्रेस ऐन ल्याएर, संशोधित कानुन ल्याएर जबरजस्ती लाद्न खोजिएको होइन, हो, लाद्न खोजिएको होइन भने गलत त त्यहाँ नै भयो नि। नवराजाहरूले गरेको गल्तीको कारणले रासपा त सबैभन्दा बढी अहिले आम नागरिक समेट्ने पार्टीमा चाहिँ नि दर्ता हुँदैछ आम नागरिक। त्यस कारणले हैन आम नागरिक समेट्नेमा दर्ता हुँदैछ भने अब के हो हामीले बुझ्नुपर्ने कुरा र अब हुन सक्ने सम्भावित कुरा के हो भने पर्साको मुद्दाबाट रवि लामिछाने ढलौटी या त पूर्वपक्ष मात्र विकल्प हो। पूर्वपक्ष गए भने बरु चाँडो फाइनल होला, ढलौटी बसेर चाँडो फाइनल हुँदैन,
भनेपछि रविको लागि पूर्वपक्ष फाइदाजनक छैन।
बरु फाइदाजनक छ। त्यसपछि त एकैचोटि सकियो नि त सबै कुरा।
अब हामी अन्तिममा आउनेछौँ सर। अन्तिममा चाहिँ रवि लामिछानेमाथि जुन प्रकारको आशा भरोसा रास्वपामाथि भनौँ एक प्रकारले राखेका थिए जनताहरूले, तर यो रवि लामिछानेकै आशा भरोसा टुटे पछाडि, रवि लामिछानेले निराश बनाए पछाडि चाहिँ रास्वपाका समर्थकहरूसम्म राजाको पक्षमा नारा लाउनको लागि हिजो पुगे, स्वागत गर्न त्यहाँसम्म पुगे भन्छन्, यो सत्य हुन सक्छ?
हजुर, त्यो होइन, मैले त्यो त अघि नै क्लियर गर्न चाहेँ, भनी पनि सकेँ। के भने त भन्दा रासपामा अहिले 38 लाखको हल्ला आइरहेछ नि, लाइफ उनका सदस्यहरू जो त्यहाँ पुग्नुको पछाडि के थियो त भन्दा नवराजाहरूको घमण्ड र आफ्नो पार्टीमा लाद्ने, आफ्नो पार्टीमा नभयो भनेदेखि अरूलाई चाहिँ नि थिचोमिचो र चाहिँ नि अन्याय गर्ने प्रविधि जुन निकालेका थिए नि, त्यसको परिणाम के भयो त भन्दा पार्टी नै छोडेर राजाको स्वागतमा गइदिए। कसले गर्यो त्यो काम भन्दा काङ्ग्रेस एमालेको अहिलेको दम्बले गर्यो।
भनेपछि यहाँ एउटा हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नुभयो, यो गणतन्त्रलाई चाहिँ दलतन्त्र बनाएपछि यो हालत देख्नु पर्यो भनेर स्ट्याटस लेख्नुभयो।
हजुर,
यो के सत्य हो सर? यो
अहिले मैले के भने त त्यही भन्दैछु त, जहाँ
यसमा के दम छ यो स्ट्याटसमा, होइन?
राम्रै दम छ। हामीले लिएर आएको लोकतन्त्र हो, छाडातन्त्र होइन। हामीले लिएर आएको सुशासनको लागि लोकतान्त्रिक गणतन्त्र हो। काङ्ग्रेस र एमाले दुईजनाको भागतन्त्र होइन। उनीहरूका नेता कार्यकर्ता परे उन्मुक्ति दिने, अरू नागरिक पर्यो भने या त दोषी नै नभए पनि लगेर दोषी करार गर्ने। कुन भिडियो खोज्नुहुन्छ तपाईँ? कुन भिडियोमा हेर्नुहुन्छ रवि लामिछानेलाई नसिद्ध्याइकन नहुने भएर सिद्ध्याएको भनेर? केपी ओलीले आफैले बोल्नुभएको होइन। प्रचण्ड र रविले त हामीलाई पनि पो ठेगान लाउँदै रहेछन्, त्यही भएर हामी दुईजना रातारात मिलेर सरकार ढाल्नु पर्यो भनेर बोल्नुभएको छ। उहाँहरू भ्रष्टाचार गर्दै जानुपर्ने, नागरिकले अन्याय सहँदै जानुपर्ने, भ्रष्टाचारीहरूलाई जोगाउँदै जानुपर्ने। तपाईँको मनले मान्छ? बालेनलाई कर्मचारी नदिने, कुलमानलाई 0 नम्बर दिने, भ्रष्टाचारीलाई पुरस्कार गर्ने, अनि जहाँ जहाँका चाहिँ नि मिचिएका लुटिएका र चाहिँ नि अतिक्रमण गरेर जग्गा लिएर आएर पार्टीमा दर्ज गर्नुपर्ने, रासो छुट दिनुपर्ने, त्यसलाई समर्थन गर्नलाई चाहिँ काङ्ग्रेस एमाले बनिदिनु पर्ने त। अनि राजावादी भिड हुँदैन, अनि राजावादी बन्दैन। राजावादी जन्माउने काम र भिड बटुल्ने काम काङ्ग्रेस र एमालेको अहिलेको दम्बले निकालेको हो।
त्यति नै हो, होइन?
हजुर, त्यस कारणले हर्क साम्पाङले जे कुरो भन्नुभएको छ, दलको दम्बले राजावादी उर्लिए।
उर्लिए, उग्र बने
यही अवस्था रहने हो भने व्यवस्था रहँदैन।
पनि ढल्न सक्छ। अब सर हामीले कुराकानी गरिहाल्यौँ, अब अर्को भागमा हामी फेरि पनि कुराकानी गरौँला। अन्तिममा हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूको लागि यहाँको केही छ?
सम्पूर्ण दर्शकहरूलाई यो समीक्षा हो। यो समीक्षालाई कम्तीमा पनि राम्रा नराम्रा हेरेर आफूले आफ्ना अमूल्य समय लगाएर हेरेका कुराहरूलाई चाहिँ नि सुझाव र सल्लाहमा परिणत गरिदिनु भयो भने नेक्स्ट टाइम हामी योभन्दा राम्रो प्रतिक्रियाहरू लिएर फेरि उपस्थित हुनेछौँ। हस्, नमस्कार।
हस्, धन्यवाद सर समय।